दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हुँ सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत मिरिक खण्डको यो तराई क्षेत्र पानीघट्टा चिया बगानमा। हो दर्शकवृन्द, पानीघट्टा चिया बगानमा अहिले यस्तो 40 डिग्रीको घाममा म तपाईँहरू समक्ष यो रिपोर्टिङ गरिरहेको छु। केही छायामा आउने प्रयास गरिरहेको छु रिपोर्टिङको क्रममा। साथैमा यो 40 डिग्रीको घामले मेरो यो निधार भनी धेरै तताइरहेको छ, जसले लगभग 1 मिनट पनि मलाई यो घाममा उभिन दिन सकिरहेका छैनन्। मलाई धेरै गाह्रो परिरहेको छ। तर सोच्नुहोस्, यो 40 डिग्री घाममा बिहानदेखि बेलुकासम्म यो घाममा जसले पत्ती टिप्ने गर्दछ, जो पत्ती फ्याक्ट्रीमा गएर प्रोसेसिङ भएर लाखौँ रुपियाँ प्रति किलो गरी बिक्ने गर्दछ। म बात गरिरहेको छु ती सम्पूर्ण चिया श्रमिकहरूको बारेमा जसले यो टन्डलापूर्ण घाम, जो कि कमसेकम पनि 36-37 देखि लिएर 40 डिग्री सेन्टिग्रेड रहेको छ, यस्तो टन्डलापूर्ण घाममा उनीहरू दिनभरि पत्ती टिप्छन् र हाजिराको साथसाथमा उहाँहरूले दसैँ अनि तिहारको अगाडि बोनसको आशा गर्छन्। हो दर्शकवृन्द, म बात गरिरहेको छु दसैँ बोनसको। यसपालि 2025 को दसैँ बोनस कोलकाताबाट मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले घोषणा गरे अनुसार 20% हरेक बगानका मालिकहरूले श्रमिकहरूलाई बोनस स्वरूप दिनुपर्ने निर्देश दिए तापनि पहाड तथा तराईका धेरै जस्ता बगानहरूमा बोनस पाइसके तापनि धेरै बगानहरूले अहिलेसम्म बोनस पाएका छैनन्। कसैले 20% पाए त कसैले 10%, कसैले त्योभन्दा पनि कम्ती बोनस पाइरहेका छन्। तर पनि तीमध्ये एक यस्तो बगान जो कि अहिले म त्यहाँ खडा भएको छु, जो बगानको भूमिमा म खडा भएको छु, पानीघट्टा चिया बगान, जसको श्रमिकहरूले आज 26 तारिक पुग्दा पनि यहाँको श्रमिकहरूले बोनसको ब अर्थात् बी पनि सुन्न पाएका छैनन्। हो दर्शकवृन्द, पानीघट्टा चिया बगान जसमा पनि श्रमिकहरूले उति नै मेहनत गर्छ, उति नै पत्ती टिप्छन्, दिनभरि 40 डिग्रीको घाममा उनीहरू तपेर पसिना चुहाउँदै खाना खाएर पसिना चुहाउँदै काम गरेर उहाँहरूले दिनभरि पत्ती टिपेर मालिकलाई दिन्छन् पत्ती, तर पनि पूजा बोनसको नाममा उहाँहरूले पाउँछन् शून्य। जसरी कोलकाताबाट निर्देश आयो 20% बोनसको, त्यसरी नै बन्द चिया बगानको निम्ति जीटीए कार्यपाल अनित थापाले घोषणा गरे कि बन्द चिया बगानहरूलाई उहाँले राहत कोष, जीटीए राहत कोषबाट, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको जुन चाहिँ राहत कोष रहेको थियो कोभिडको समयमा, त्यसबाट उहाँले राहत कोष स्वरूप बोनस स्वरूप राहत कोषबाट केही फन्ड दिनेछन् भनेर घोषणा गरे। तर त्यसमा पनि 20% कम्पनीद्वारा पाइने बोनस त छुटे छुटे पानीघट्टा चिया श्रमिकहरूको, त्यसरी नै राहत कोषबाट पाइने केही रुपियाँ पनि उहाँहरूको छुट्न गए। यति दुर्भाग्यपूर्ण भाग्य के पानीघट्टा चिया बगानका श्रमिकहरूको, जो कि दुवैपट्टिबाट पाउने बोनस छुटे। साथसाथमा कुरा गरौँ 10 वर्षदेखि बन्द भएको पानीघट्टा चिया बगानमा, जो कि 10 वर्षदेखि फौलाई पाइरहेका थिए, त्यो त केही महिना अगाडि बगानमा कम्पनी आएर सुचारू रूपले चलाउने क्रममा त्यो फौलाई पनि उहाँहरूको मे महिनामा त पाए, तर जुनदेखि त्यो फौलाई पनि बन्द भयो। अहिले भनी लगभग 4 महिना फौलाई, 4 महिना अगाडिदेखि फौलाई पनि बन्द छ। कम्पनी जब आयो, बाइपटक मिटिङ भयो, अग्रिमेन्टमा लेखिएको छ कि दुई खर्च अर्थात् 1 महिनाको खर्च श्रमिकहरूको र स्यालेरी, एक स्यालेरी स्टाफहरूको दिइनेछु र 3 महिना पश्चात फेरि रिभ्यू मिटिङ हुनेछ, अर्थात् सेप्टेम्बरमा, जुन जुलाई अगस्त 3 महिना, तत्पश्चात सेप्टेम्बरमा 3 महिना पश्चात सेप्टेम्बरमा रिभ्यू मिटिङ हुनेछ भनिएको थियो। अहिले 5 महिना बितिसक्दा पनि त्यो रिभ्यू मिटिङ भएको छैन। साथैमा जुन चाहिँ 2 खर्च 1 स्यालेरी त कुरै जाओस्, त्यो पनि दिएको छैन। साथसाथमा कुरा आउँछ पूजा बोनसको, त्यो पूजा बोनस भने उहाँहरूको बोनसको बी अर्थात् ब पनि उहाँहरूले सुनेका छैनन्। र अहिले पनि पानीघट्टा चिया बगानका श्रमिकहरूको दसैँ जस्तो प्रकारले पोहोर परार जसरी कमिटीद्वारा यहाँ सञ्चालन गरिरहेको थियो, त्यस समयमा केही न केही त बोनस उहाँहरूले पाइरहेका थिए कमिटीद्वारा, सञ्चालन समितिद्वारा। तर यो पालि त त्यही सञ्चालन समिति उहाँहरूको मालिक आएर त्यो पनि विघटन भए, उहाँले चलाएका छैनन्, मालिकद्वारा चलाइरहेका छन् र त्यो श्रमिकहरूले पाउने बोनसको त कुरै छैन। हामीले जानकारी जुटाउने प्रयास गर्दाखेरि मालिकले भनिरहेका छन् कि कुनै पनि बगानमा होस्, कुनै पनि कम्पनीले बोनस त्यतिखेर दिन्छ जबकि पछिल्लो वर्षको काम गरेको बोनस चाहिँ यस वर्ष दिनेछ। त्यो सत्य हो, 100% सत्य हो, किनभने 2024मा ती मालिक थिएनन्, यहाँ थिएनन्, सञ्चालन गरेकै थिएनन्, तब कसरी चाहिँ उहाँले बोनस दिन्छ त? त्यो एकदम 100% त्यसमा म पनि सहमत छु। तर कुरा आउँछ यहाँ 2 खर्च 1 स्यालेरी, अर्थात् जो अग्रिमेन्टमा बताइएको थियो त्यो भनी चाहिँ 2टा 15 र एउटा स्यालेरी, त्यो चाहिँ कता गयो त? यतिखेर यो दसैँको मुखमा अनिवार्य रूपले मालिकले बोनस नदिए तापनि, नियमपूर्वक बोनस नदिए तापनि त्यो 2 15 अनि एउटा स्यालेरी चाहिँ अनिवार्य रूपमा दिनुपर्ने थियो, अहिलेसम्म दिएका छैनन्। र यो प्रश्नको चिन्ह छ कि मालिक पक्षलाई पनि के साँच्चै नै यो पहिला जसरी सञ्चालन समितिलाई इलिगल इलिगल भनिरहेका थिए, के साँच्चै नै यो मालिक जो पक्षले चलाइरहेका छन् के यो चाहिँ लिगल हो त? यदि लिगल हो भने 3 महिनाको जुन चाहिँ पिरियड रहेको थियो उहाँको प्रोबेसन पिरियड, त्यसैमा न त्यो 2 15 अनि 1 महिनाको स्यालेरी दिनु पर्थ्यो, तर त्यो पनि नदिए तापनि अहिले जसरी बडा दसैँ जुन चाहिँ रहेको छ, बडा दसैँको अगाडि चाहिँ अनिवार्य रूपमा दिनु पर्थ्यो यदि साँच्चै नै लिगल हो भने। र यसरी नै यदि यो बगान बन्दै हो भने चाहिँ उनले जब दिँदैनन्, बगान बन्दै हो भने चाहिँ जीटीए कार्यपालले यस पानीघट्टा बगानका श्रमिकहरूको बारेमा पनि सोच्नु चाहिँ अनिवार्य रूपमा रहेको छ। कृपया गरेर जीटीए कार्यपाल अनित थापालाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि यो पानीघट्टा बगानका निमुखा जो श्रमिकहरू रहेका छन् उनीहरूलाई यो बगानको बोनस जुन चाहिँ रहेको छ, बडा दसैँको बोनस कृपया गरेर उहाँहरूलाई पनि दियाजाओस्। किन भन्दाखेरि जसरी हजुरलाई पनि ज्ञात भएको कुरो हो, यहाँ पिछले साल सञ्चालन समितिले चलाएको थियो भने अहिले भने बगरिया कम्पनीले चलाइरहेको छ, बगरिया ग्रुपले, र उहाँले 24मा नचलाएको कारणले गर्दाखेरि उहाँले बोनस त दिने कुरा आएन, तर 2 15 अनि 1 खर्च यानि कि 1 महिनाको खर्च भनी चाहिँ दिनुको लागि या त तपाईँले दबाउ बनाउनुहोस्, या त निर्देश दिनुहोस्, या त बन्द बगान भनेर तपाईँले उहाँहरूलाई राहत कोषबाट, तपाईँको राहत कोषबाट जति पनि पर्दछ श्रमिकहरूलाई त्यो दिनुहोस्। किनभनेदेखि यो पनि तपाईँकै जनता हो, जीटीए गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनकै अन्तर्गतमा रहेको बगान हो, तपाईँकै श्रमिक हो। तसर्थ तपाईँहरूलाई नै भोट दिएर तपाईँ सत्तामा हुनुहुन्छ। यति साह्रो हुँदाखेरि पनि एउटा एकदमै दुःख लाग्दो कुरा के हो भन्दाखेरि यहाँ यो बगानमा ट्रेड युनियन रहेको छ, यो बगानमा जनप्रतिनिधि रहेको छ, पञ्चायतका जनप्रतिनिधि रहेको छ, समितिको जनप्रतिनिधि रहेको छ, यो क्षेत्रमा सभासद रहेको छ, तर पनि ती सम्पूर्णले नै खोइ हामीलाई त लागेको छैन अहिलेसम्म उनीहरूको हक र अधिकारको निम्ति बोलेर मालिकसँग लडेर उनीहरूको हक र अधिकार ल्याउनको निम्ति लडेको हामीलाई अहिलेसम्म देखेका छैनौँ। किन बोलेका छैनन् उहाँहरू? प्रश्नको चिन्ह रहेको छ। समिति पञ्चायतको जब इलेक्सन भयो हामीले देख्यौँ, समिति पनि एकदमै बगान खोल्ने पक्षमा रहेका थिए, बगान खोल्नेछौँ भनेर दावी गरेका थिए। जिते पनि त्यही अनुसार सम्पूर्ण श्रमिकहरूले भोट दिए, धेरैले भोट दिएर बहुमतमा उहाँले जिते तापनि अहिलेसम्म उहाँले चुई गरेका छैनन्। अहिले सभासद, यस क्षेत्रका सभासद अहिलेसम्म यी श्रमिकहरूलाई भोट जितेर गएर यी श्रमिकहरूको हितमा अहिलेसम्म बोलेका देखेका छैनौँ हामीले। बोल्ने समय आइसकेको छ। यी श्रमिकहरूले गर्दाखेरि नै तपाईँहरू त्यो कुर्सी, त्यो चेयरमा गएर बस्नु भएको छ, सत्ताधारी पार्टी सत्तामा गएर बस्नु भएको छ, तर खोइ त बोलिदिनु भएको, चुनावमा गरिएको वादा, चुनावमा गरिएको बाचा बन्धन खोइ त पुरा गरिदिएको। फेरि पनि यसरी नै दसैँको अगाडि यसरी नै श्रमिकहरू के रोडमा ओर्लिनु पर्ने? के फेरि पनि श्रमिकहरू यसरी नै दसैँको मुखमा आएर तपाईँहरूलाई हात जोड्नु पर्ने? तपाईँहरूले उहाँहरूले दिएको मूल्यवान भोटको कदर गर्दै तपाईँहरू बोल्नु एकदमै अनिवार्य रहेको छ। एकदमै तपाईँहरू बोल्ने समय आइसकेको छ। यत्रो समय बोलिदिनु भएन, कृपया गरेर यस समय जो कि बडा दसैँ आउनमा अब केवल 2 दिनको लिएर 3 दिन मात्रै रहेको छ, तपाईँहरूले बोल्नु एकदमै आवश्यक रहेको छ। यदि तपाईँहरूले यदि तपाईहरुले तपाईहरुलाई दिएको यी श्रमिकहरूको भोटको इज्जत गर्नुहुन्छ, भोटलाई मान्य दिनुहुन्छ र आउँदो 26मा पनि तपाईहरु इलेक्सनमा भोट माग्न आउन सोच्नु भइरहेको छ भने कृपया गरेर यसपालि 2025मा बडो दशैंको जुन चाहिँ बोनस रहेको छ, कृपया गरेर जसरी भए पनि, चाहे जीटीए रिलिफ फन्डबाट होस्, चाहे जुन चाहिँ पहिला अग्रिमेन्टमा भएको यो एसएस बगरिया कम्पनीको अग्रिमेन्टमा भएको बाइपार्टाइट अग्रिमेन्टमा भएको जुन चाहिँ 2 15 अनि 1 खर्चको एक महिनाको स्यालेरी बाट नै होस्, त्यो तपाईहरुले दिलाएर छाड्नुहोस्। तब चाहिँ आउँदो 26मा पनि तपाईहरुलाई नै मत दिनेछ, तपाईहरुलाई नै जिताएर फेरि पनि त्यो कुर्सीमा पुर्याउनेछ। अन्यथा सोच्नुहोला, समय आइसकेको छ सोच्नुपर्ने। धेरै कुरा भन्नु छ, तर पनि यो टन्डलापूर्ण घाममा शीतलको यो रुखको छायामा बसेर तपाईहरु समक्ष केही मेरो कुरा राख्न खोजे। अहिलेसम्म तपाईहरुले पनि देखिरहनु भएको छ, मुख्यमन्त्रीले निर्देश दिए तापनि धेरै बगानहरूले अटेरी गरेर दिइरहेका छैनन् 20% बोनस। धेरैले बोनसको बी पनि सुनेका छैनन्। धेरै श्रमिकहरू सडकमा उत्रिरहेका छन्, सिलगढी जीएलसी अफिस धाइरहेका छन्, धेरै श्रमिकहरूले गेट मिटिङ गरिरहेका छन्। तर पानीघट्टा बगानका श्रमिकहरूले भनी चाहिँ टन्डलापूर्ण घाममा बोनसको आशा गरेर अझै पनि पत्ती नै टिपिरहेका छन् र यो आशालाई नमार्नुहोस्। कृपया गरेर म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु जीटीए कार्यपाल अनित थापाज्यूलाई, कृपया गरेर यो बगानका श्रमिकहरूलाई न्याय दिनुहोस्। तपाईँको हातमा नै रहेको छ न्याय। तपाईँले यदि निर्देश दिनुभयो भने जो कम्पनी बगरिया कम्पनीले जो चलाइरहेको छ, जो वादा गरिएका थिए, जो अग्रिमेन्टमा भएको थियो, त्यो अग्रिमेन्टमा भएका जो जति पनि बुँदाहरू रहेका छन्, जति पनि पोइन्टहरू रहेका छन्, त्यो पूर्ण गर्ने समय आइसकेको छ, निर्देश दिने समय आइसकेको छ। साथसाथमा जतिजनाले पनि अग्रिमेन्टमा साइन गरेका थिए ती व्यक्तिहरूले पनि श्रमिकहरूको हितमा आएर अगाडि बढ्ने समय आइसकेको छ। यति भन्दै नै बिदा चाहन्छु, धन्यवाद। र आउँदो जुन चाहिँ पानीघट्टा विषय लिएर मैले रिपोर्टिङ गर्दाखेरि आशा गर्दछु कि यो बोनस विषयमा हामीले फेरि फेरि बात गर्न नपरोस्। धन्यवाद।